एउटा गेडा हुँदैन क्या।
तिमीहरू जाऊ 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 जाऊ, हिजोको जस्तो ननिक्ल ल। हिजो पनि तपाईँले चाहिँ किनिदिनु मलाई मर्छ बरु। लाने अरे सुँगुरको होइन, पैसा खोइ पैसा यति धेरै लिएको, म चाहिँ पहिलोचोटि आउँदैछु क्या साथीहरू।
मामालाई पद्म पद्म भनेर।
हेलो साथीहरू सबैजना नमस्ते, गुड मर्निङ, सेवारो फ्याफुला जोजोलोपा, न्यू डे न्यू ब्लग सँगै आज पनि तपाईँहरूको माझमा उपस्थित भइसकेको छु म क्रिजु। सो अनि आजको दिन चाहिँ बिहानै उठेर म यहाँनिर बस्न आँटेको। आज बिहान बिहानै किन उठेको भन्दाखेरि चाहिँ साथीहरू, अब हिजो मैले भनेको थिएँ सुँगुर पालन पनि गर्नुपर्छ भनेर, र सो सुँगुर चाहिँ आज चाहिँ बुधबार परेको छ। हाम्रो चाहिँ बुधबारमा चाहिँ यो दमकमा हटिया लाग्ने गर्दछ, अनि हटियामा गएर चाहिँ किन्नुपर्ने हुन्छ है। हटियाको दिन चाहिँ सबै कुरा म एकछिनमा खाने।
तातो पानी खाने त अब
सो अनि म चाहिँ रेडी भएर बसिसकेको छु होइन। मम्मी चाहिँ पूजापाठ गर्दै हुन्छ भित्र गएर होइन। सबै कुराहरू चाहिँ मलाई हेर्न आउँदैन नि त, कसरी लिने, कुन तरिकाले लिने सुँगुरहरू, सुँगुरको पाठा होइन। अनि खोइ के आँडे हुन्छ अरे सुँगुर, भोलि पर्सि बढ्दैन भन्ने कुरा हुन्छ। त्यही भएर मैले चाहिँ मम्मीलाई लिएर जान आँटेको साथीहरू होइन।
म छान्नुपर्छ मुनियार।
हेरौँ कस्तो हुन्छ होइन। अनि निन्दा त नलागेको होइन, लागेको छ। यति बिहान बिहानै उठ्दाखेरि म लगभग सुतेर उठ्दाखेरि भनेको लगभग कहिले कहिले 8 बज्छ। अनि छिटै सुत्यो भने चाहिँ म 5 बजे उठ्छु, र हिजो चाहिँ ढिलो ढिलो सुतेको थिएँ होइन। त्यसैले म चाहिँ आज अलिक अबेर उठेँ। सो अनि आज बुधबार परेको छ है। अनि बुधबारको दिन अब दमक हटिया जानुपर्ने हुन्छ पशु हाटमा। त्यो पशु हाटमा चाहिँ अब खालखालको सुँगुरहरू लिएको हुन्छ क्या त्यहाँनिर। अनि त्यो सुँगुर चाहिँ हेर्न आउँदैन, त्यही भएर मम्मीले म लिएर जान आँटेको छु साथीहरू। के हुन्छ अरे
आँडे एउटा गेडा हुँदैन क्या, यसरी उसको टाँगा मुनि यसरी हेर्नुपर्छ।
सुँगुरको?
गेडा छ कि छैन दोडा भनेर यसरी मुनियार छान्नुपर्छ।
तर आँडे हुँदा चाहिँ के हुन्छ बोजू?
बढ्दैन, पानी चढुवा हुन्छ।
ए
हाँडे भनेको जान्दैन, एकपट्टि हुने एकपट्टि नहुने, त्यस्ता जिली गान्ठे हुन्छ।
बराबर भएको ल्याउनुपर्छ, त्यो
गेडा छान्नुपर्छ।
गेडा थाम्नुपर्छ।
त्यो टाँगा मुनि यसरी दोडा यसरी सोरेर हेर्नुपर्छ। टाँगा मुनि हात हालेर यसो आउँछ आउँदैन दोडा दाना
बढेन भने त फाइदा हुँदैन नि त होइन।
जिली गान्ठे
जिलीगान्डे भन्छ त्यसलाई चारो मात्रै पोसो, त्यति नै रहन्छ।
बुढी खोज्छ नै
ए बुढी खोज्छ, बुढी खोजेपछि त अनि के बढ्दैन होला।
चुई चुई गर्छ, कराउँछ, बढ्दैन।
सुनिहाल्नुभयो होला साथीहरू होइन, हाँडे भयो भने के हुन्छ भनेर। त्यही भएर चाहिँ मैले चाहिँ मम्मीलाई पनि लिएर जान आँटेको खासै भन्नुपर्दाखेरि चाहिँ होइन। अनि अन्य धेरै काम पनि छ है। अनि टुकुरेमा कुखुराको खोर पनि ल्याउनु पर्ने छ त्यहाँनिर। अब कुखुरा खोर ल्याउनको लागि चाहिँ गाडाहरू चाहिएको छ। अनि यहाँनिर कुखुरा चाहिँ खोर ल्याएर चाहिँ यहाँनिर यसो राख्ने कुखुरा भनेर नि प्लानिङ गरेको थिएँ। अनि कुखुरा चाहिँ अब धेरै यत्रतत्र छ क्या, धेरै छ हाम्रो घरमा। अनि मैले पनि पाल्न आँटेको भनेर सोच तपाईँलाई त भनिसकेको छु होइन। सो अनि त्यो कुखुरा चाहिँ कुखुरा खोरमा पाल्ने नै भनेर निदो गरेको क्या। अब छिमेकीहरूको पनि धेरै दुःख दिन्छ। अनि अहिले सागको सिजन होइन, अनि मकैहरू केहरू फर्सीहरू घिरौला लौकाहरू के के रोपेको हुन्छ, त्योहरू सबै खोस्दै दिन्छ नि त कुखुराले। अनि कुखुराको खोर ल्याउँदाखेरि चाहिँ ढुक्क हुन्छ क्या। अन्त कुखुराको खोरमै थुनेर राख्यो, त्यो भित्र चारो दियो। त्यसैले चाहिँ अनि हामीले त्यो कुखुराको खोर ल्याउन खोजेको थियौँ। ठेला गाडा होइन दिएनन् क्या मान्छेहरू, यति स्वार्थी हुन्छन् क्या, आफ्नो काममा मात्रै उनी हजुर जिउ जिउ गर्छन् क्या, अरूको काममा चाहिँ केही दिँदैनन्। मैले त्यहाँ माग्न त एउटा यो गाउँमा एउटा ठेला चाहिँ थियो, त्यहाँ माग्न खोजेको थिएँ, दिएन उसले। खै के के भनेर ढाँटेको हो कि सत्य बोलेको हो। अब एक ठाउँ मैले सुनेको छु, त्यो ठाउँमा पनि अब जान्छु, तर अहिले होइन। तर म सुँगुरको पाठा ल्याइसकेपछि जान्छु है साथीहरू। ल ए साथीहरू, मैले पाल्न आँटेको कुखुराहरू चाहिँ यहाँ छ होइन। अनि र अझै कुखुराहरू पनि प्लस ल्याउनु पर्ने छ होइन। र मैले चाहिँ अहिले चाहिँ यहाँनिर हिजो बनाएको उयसमा खोर जस्तोमा चाहिँ मैले हाल्नुपर्ने हुन्छ होइन। भरे छिमेकीहरूको बिगार गरिदिन्छ, त्यही भएर चाहिँ मैले चाहिँ यहाँनिर राख्न आँटेको साथीहरू है। जाऊ तिमीहरू, जाऊ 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 जाऊ, हिजोको जस्तो ननिक्ल ल, हिजो पनि भागेर यार यिनीहरू। हो यसरी ल, यहीँभित्र बस ल, तिमीहरूलाई त कहाँ बाहिर निक्न दिने हो त, यहीँ बस हो यहाँनिर। साथीहरू हेर्नु त ल, मैले किनेको चल्लाहरू होइन, यिनीहरू ठुलो हुन्छन्, तिमीलाई काटी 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 गएर खाने। अहिले सानो छौ, तिमीहरूलाई म उयो गर्छु। हिजो सबै चल्लाहरू बाहिर निक्लेछन्, अनि त्यही भएर चाहिँ अनि गाह्रो पऱ्यो हिजो पक्र्नलाई होइन। तर अब चाहिँ भाग्दैनन् क्या यिनीहरू, किनकि 2 दिन भइसक्यो। अब कुखुराको बानी चाहिँ के हुन्छ भने एक दिन भरिमै बस्यो भने पनि आफ्नो बस्ने घर चाहिँ कहिले पनि बिर्सिँदैन क्या साथीहरू। होइन हिँड्ने कि नहिँड्ने, छिटो लिनु न भएन।
मेरो गयो फेरि बुवा गेट आउट बनाइदिन्छु म।
के गरिदिन्छु अनि म तपाईँको लागि चाहिँ मर्चा ल्याउँछु त मैले।
गेट आउट
तपाईँले चाहिँ किनिदिनु न मलाई मर्चा बरु।
ल हिँड हिँड। म किनिदिइहाल्छु नि म त।
ल साथीहरू, मैले होइन जाँड पनि पारेर राख्छु ठेक्कामा दिने भनेर कुरा गर्दै थिएँ कि, अनि मर्चा मम्मीको लागि पनि किनिदिनु पर्ने अरे, फाइदा उठाउँछन् क्या। अचम्म लाग्छ यार। मेरो तेलको भाँडा चाहिँ कसले दिन्छ बाइकको होइन? अब चाहिँ हामी साथीहरू सुँगुर लिन जान आँटेको छौँ है, पशु हाटमा भेट्छु ल त साथीहरू तपाईँहरूलाई। अहिले चाहिँ म हटियामा छु होइन, सुँगुरहरूको यहाँ चाहिँ राम्रोसँगले उयो हुँदैछ। अनि हामीले चाहिँ एउटा किनिसक्यौँ।
ओ काका
हामीले के किनेको मम्मी? भुनी हो? अब के लाने?
मासु लैजाऊ, म पैसा दिन्छु नि त हौ।
ए मम्मीले मासु लाने अरे सुँगुरको होइन। पैसा खोइ पैसा अनि
निकाल 300 रुपियाँ निकाल, 300।
म त अचम्म लाग्यो त्यो यो कुरो सुन्दाखेरि।
यो आन्द्रा भुँडी लाने क्या।
आन्द्रा भुँडी पैसा पुग्नु पर्यो नि हौ,
ए म दिन्छु भोलि रसी पारेर बेचेर
यो वाहियात कुरा नगर्नु न।
नलाने।
के किलो किन्नु न रहेछ, कुन के को किन्नु? ए यसलाई चाहिँ हामीले लगभग 5000 हाल्यौँ होइन।
लानु न भाइ भुँडी।
खोइ के हो, कुन भुँडी, के को लाने भुँडी भनेको?
कसरी हो?
कसरी मम्मीले खै के भुँडी लाने भन्दै हुन्छ। के को यो सुँगुरको?
राखा
राँगाको 300 रुपियाँ केजी छ है भुँडी पनि। आम्मामा
सस्तो पो त हौ, 300 त यो झन् भैँसी नै पाउँदैन, भैँसी नै पाउँदैन अरे अहिले।
यस्तो यस्तो लगाइदिन्छ।
कति लान आँटेको तपाईँले मम्मी? 1 केजी चाहिँ कसले खान्छ त? म त खाँदिनँ।
पूजा हामी खान्छ, म तिर्छु हौ।
ल साथीहरू म चाहिँ अब हटियाबाट लाग्दैछु है। सामान हामीले किन्यौँ होइन, आन्द्रा भुँडी पनि मैले किन्ने भन्यो भने त किन्यौँ भयो, यतिले पुग्छ त हौ, अब त भयो।
आ होस् है।
ए खालखालको रहेछ है यहाँ चाहिँ सुँगुरहरू। ल हेर्नु त, यति धेरै लिएको। म चाहिँ पहिलोचोटि आउँदैछु क्या साथीहरू, आजभन्दा अगाडि चाहिँ आएको थिइनँ मैले यस्तो उयो गर्नको लागि। यहाँ चाहिँ बाटो पनि पाउँदो रहेछ। अँ भइसकेको। अनि चुवा चाहिँ किनेर पनि धर्जेमा पनि दिन्छु। मेरो 4000 छ। Okay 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 bro, thank you. So अब चाहिँ म चाहिँ लागेँ साथीहरू होइन, चुवा चाहिँ पनि किनिसक्यो। मेरो चाहिँ पहिलोचोटि अनुभव हो यो किनै होइन। तर यहाँ चाहिँ के चुवा चाहिँ किनेर मात्रै हुँदैन रहेछ, बिल पनि काट्नु पर्ने रहेछ क्या, त्यही चाहिँ गाह्रो। यता यहाँ छ बाइक हाम्रो, यहाँ छ। सो अब म चाहिँ घर जाँदैछु साथीहरू बाइकमा। ल फाइनली साथीहरू हामी चाहिँ घर पनि आइपुग्यौँ बजारबाट होइन। मम्मीले चाहिँ अब के के सब्जीहरू पनि किन्नुभयो बिचमा, अनि पैसाको नास चाहिँ मेरै हो होइन, आफ्नो चाहिँ पैसा 1 रुपियाँ गएको थिएनन्, यो चाहियो त्यो चाहियो भन्दै हुन्थ्यो। र हामीले चाहिँ अब त्यो यो भुनी चाहिँ माउ पाल्ने भनेर ल्याउन खोजेको, अब भोलि पर्सि अब बढ्यो भने माउ पाल्ने हो, बढेन भने त बेच्नुपर्ने हुन्छ होइन साथीहरू। मेरो चल्लाहरू बाहिर निक्लेको छैनन्,
आमाहरू दायो।
खोलिदिउँ किसा किसा खोलिदिउँ किसा खोलिदिउँ।
जाडो भएछ, जाडो भएछ। ल घाम आउँदैछ अब, केही छैन, खोल्दै खोल्दै ल आउँदैछ ठुलो। यहाँ पनि अर्को पनि मैले त्यो पनि किनेको, यो पनि अब किनेको होइन।
काँटा नै राखिराख्नु पर्ने त्यहाँ अलग्गै, अनि घाम आएपछि निकालिदिनु।
के गर्छ तँ खाइस् क्या बोराको उयो। ल है साथीहरू ल,
कति सानो।
अनि भोलि पछि ठुलो हुन्छ नि त। यसको दाम कति हो थाहा छ? एउटाको दाम साथीहरू होइन, यतिको सानोको दाम पनि कति पो भनौँ, 5000, ए 6000 भन्दै थियो होइन मम्मी, 6500 भन्दै थियो, 6000 भन्दै थियो।
रातभरि लामखुट्टेले भ्याक
यो चटाएर प्याज
अनि हामीले चाहिँ अनि दलाल गरेर गर्दा 5000मा ल्यायौँ। तर मलाई एउटा कुरा चाहिँ अलिकति ठिक लागेन हौ साथीहरू, के कुरा भन्नुहुन्छ भने
काटेर ल्याएनौ अरू केही।
यो हेर्नु त, मैले यो बिल काटेँ, के को काटेँ मलाई थाहा छैन। यो खरिद गरेको कारणले काट्नुपर्ने हो कि
पानी पर तानेको होइन, सबै यता आएछ।
एक्स्ट्रा पैसा पनि बोकेर जानुपर्ने। अनि यो जुन यो सुँगुर बेच्ने व्यापारीले पनि यस्तो बिल काट्नुपर्ने अरे क्या, दुईतिरबाट पनि राजस्व उठाइन्छ र। खोइ अचम्म छ क्या। हेर्नु त के को बिल उठाएको होइन। नगर कार्यपालिकाको कार्यालय, दमक झापा, कोशी प्रदेश, नेपाल, चिता पशुपक्षी खरिद बिक्री कर रसिद। अब यसबाट चाहिँ यो कर त लियो, तर के गर्छ यो करको मार्फत चाहिँ के गर्ने हो त्यो थाहा छैन होइन।
ठुलो हुन्छ र।
अब यो जुन तरिकाले उठाएको छ नि कृषि सम्बन्धी, कृषिमै खर्च गर्छ कि गर्दैन त्यो थाहा छैन। तर अब के खर्च गर्छ भने यो अब यो यत्रो रसिद काटिन्छ, यो सुँगुरको दामहरू त अलिक घट्नुपर्ने हो नि त। आमामा सानो महँगो छैन क्या साथीहरू। सो अनि कुकुरे चाहिँ के गरेको साथीहरू हेर्नु न, यहाँ मडारिन्छ, यता गर्छ उता गर्छ, के पल्टेको यसले? के पुगेन यसलाई, के भयो, के खाएर आयो क्या हो, सुतेको हो कि कसले के गर्यो कि? यता काली यी केही भएको छैन त, नाटक गर्छेस् अनि के जस्तो गर्दो रहेछ।
अब बच्चा निकाल्ने बनाउने
एक जोडी म पनि किन्नु पर्यो भनेको हाँस।
बच्चा चाहिँ आफै
किन यो मुनि खोरमा आँटिहाल्छ नि
किन्न
कुन मुनि खोरमा?
वरिपरि, यो मुनि खोरमा।
वरिपरि जाली लगा न। यसले अस्ति जान्दै जाँदैन, त्यो जाली चाहिँ यहाँ लगाइदिनु पर्दैन खोर वरिपरि मुनिबाट।
यो खोरको मुनि, यो खोरमा लाउनु अरे साथीहरू। यो जाली कसरी लाउनु हो नि प्रभु? हाँसले चाहिँ के गरेको, बितङ्ग गरेछ त। पानी पेलिदिएको त उसलाई त खेल्नै पो भएछ। म खेल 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 तिमी खेल। कतिवटा बत्ती काट्नुपर्ने अब?
अब कति हो कति?
भाइ मामालाई पद्म पद्म भन्दै त,
म पदुवा
अँ भनिदेऊ न, पद्म भनिदेऊ न, पद्म भनिदेऊ न।
हगुवा हगुवा,
ए हगुवा भन्दा अघि हगो यसले।
मम्मीलाई हगुवा भन, मम्मीलाई हगुवा।
नो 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 भाइ, नो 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 नो।
यस भन्नु, यस यस।
ओ हगेको
यस गर्न यस्तो गर्न सिकाएको छ, सिकायो।
के मम्मी?
यसले हगेर ल्यान्डा ल्यान्डा हगेर गुज धुवायो मलाई।
सो साथीहरू अब भिडियो पनि धेरै लामो भइसक्यो होइन, अघिदेखि बिहानदेखि मैले बनाएको, अनि बिचबिचमा चाहिँ अब म कता कता गएको थिएँ, अनि ठेलागाडा पनि लिन गएको, ठेलागाडा चाहिँ अब छैन रहेछ, कहीँ माग्दा खोज्दा पाइनँ। सो अनि आजको लागि चाहिँ भ्लग यति नै है, फेरि भोलि पनि हाल्नुपर्ने हुन्छ भ्लग है। सो अहिलेको लागि चाहिँ बाई बाई भन्न चाहन्छु। हस् त, जय नेपाल, गुड नाइट, ए गुड बाई,